नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले नागरिकता सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ वरिष्ठ अधिवक्ता डाक्टर श्री चन्द्रकान्त ज्ञवालीज्यूलाई। उहाँ एक वरिष्ठ अधिवक्ता हुनुका साथै संवैधानिक कानुनका विज्ञ समेत हुनुहुन्छ र नागरिकता सम्बन्धी अधिकारका निमित्त वकालत गर्दै आउनुभएका एक मानवाधिकार कर्मी समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार वरिष्ठज्यू।
धन्यवाद सर।
हजुर, सन्चै हुनुहुन्छ हजुर?
सन्चै सन्चै।
हजुर, अब यहाँले होइन धेरै यो नागरिकता सम्बन्धी समान अधिकारकै कुरा भनौँ न, धेरै वकालत पनि गर्नुभएको छ। त्यसै गरेर कतिपय रिट लिएर जानुभएको छ सर्वोच्च अदालतको ढोका ढकढक्याउनलाई, रिसर्च गर्नुभएको छ, धेरै योगदान छ भनौँ न होइन अहिलेसम्मको यो परिस्थितिमा। तर अझै पनि कति धेरै नागरिकहरू, लाखौँ नागरिकहरू चाहिँ नागरिकताविहीन छन् होइन। अहिले पनि नेपालमा चाहिँ एकदमै ठुलो समस्याको रूपमा यो नागरिकताको विषय चाहिँ टटकारो रूपमा हामी देख्न सक्छौँ। अब यहाँले एज अ विज्ञ होइन, यहाँले एउटा रिसर्च पनि एउटा रिसर्चरको रूपमा प्राध्यापन पनि गर्नुहुन्छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ यहाँले यो समग्र समस्यालाई कसरी हेर्नुहुन्छ?
अब नागरिकताको समस्या भनेको नेपालमा पहिलेदेखि नै हो, अहिलेदेखि अहिले तत्कालै होइन भन्ने होइन, धेरै पहिलादेखि नै 2009 सालदेखि नै नागरिकताको व्यवस्था संविधानमा नै भयो।
हजुर हजुर हजुर
त्योबाट अहिलेसम्म आउँदाखेरि नागरिकताको विषय चाहिँ धेरै समस्या नै, जटिल विषय, पेचिलो विषय र यो चाहिँ सार्वभौमिकताको विषय पनि जोडिएको कारणले यो समस्या छन्। तर यो समस्या यो सेटल भएको छ कि छैन, समाधान भएको छ कि छैन भन्ने भने धेरै कुरा समाधान हुँदै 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 आएको अवस्था छ।
हजुर
अब तपाईँलाई एउटा उदाहरण दिउँ। कुनै पनि यो देशमा जन्मियो भने जन्मको आधारमा नागरिकता दिने भन्ने त्यो पहिला एउटा 9 सालदेखि थियो, तर पछि चाहिँ 2019 सालमा 20 सालमा गएपछि त्यो बन्द भयो। त्यसपछि 9 सालदेखि कन्टिन्युसली आएको के भन्दा वंशजको नागरिकता, अर्थात् जो आमाबाबुबाट जन्मेको छ त्यसको रगतको नाता छ, माटोको नातालाई कहिले दिने कहिले नदिने भन्ने भएको छ, त्यसलाई चाहिँ जस सोली भन्छ होइन।
हजुर हजुर
जस स्याङ्गुनिस जो भनेको रगतको नाता हो, त्यो रगतको नाता चाहिँ 2009 सालदेखि नै आजको दिनसम्म पनि त्यो कन्टिन्युसली चाहिँ आएको अवस्था हो। यो चाहिँ वंशजको नाताबाट चाहिँ नागरिकता दिने र रगतको नाताबाट नागरिकता दिने भन्ने चाहिँ छ।
हजुर
अब रगतकै नाताबाट नागरिकता दिने सन्दर्भमा चाहिँ के समस्या छ भनेर हेर्नुहुन्छ भने अझै पनि जसले चाहिँ प्रशासनिक समस्याबाट पनि धेरै समस्या छ, एउटा त्यो देखिन्छ।
हजुर
अर्को वंशजको नागरिकता पाउनलाई रगतको नाता छ भन्दा भन्दै पनि मान्छेले चाहिँ त्यसमा विभेद गरेको पहिला पहिला चाहिँ हुन्थ्यो, तर अब अहिले चाहिँ धेरै अवस्था के भयो भन्दा वंशजको धेरै सेटल भइसकेको छ। जस्तो 63 सालको संविधानले चाहिँ कुनै पनि नेपालमा जन्मेको नागरिक जो वंशजको आधारमा छ, नागरिकता प्राप्त गरेका बाबुआमा छन् भने तिनीहरूको चाहिँ सन्तानले वंशजको नागरिकता पाउने भन्ने चाहिँ त्यो चाहिँ 9 सालमा पनि थियो, नभएको होइन, 19 सालमा पनि थियो, 47 साल, 63 साल, अहिले 72 साल संविधानमा पनि छ।
हजुर
वंशजको आधारबाट नागरिकता पाउनेलाई चाहिँ त्यो संविधान कहीँ बाधक छैन, तर ऐनमा पनि बाधक देखिँदैन। कार्यविधि र नीतिगत निर्णय या प्रशासनिक समस्याहरू, झमेलाहरू या गरिबीको कारणले या कोही मान्छे चाहिँ उसका बाबुआमा खोज्न नसकेको कारणले या बालबालिकाहरू उसमा मन्दिरमा बसेको कारणले, यी कारणले उनीहरूले प्रमाण जुटाउन नसकेको कारणले मात्रै वंशजको आधारमा समस्या, डकुमेन्टको आधारले मात्रै समस्या हो।
हजुर डकुमेन्टेसन चाहिँ को चाहिँ प्रब्लम होइन? हजुर
र त्यसको चाहिँ सिफारिस गर्ने वडाहरू हुन्छन्, वडाले सिफारिस नगरिदिएको कारणले हुनसक्छ या सिडिओ कार्यालयले पर्याप्त डकुमेन्ट नभएको कारणले मात्रै यो वंशज आधारमा नागरिकता नपाएको समस्या त्यो प्रशासनिक हुन्। तर साँच्चीकै चाहिँ सब्सटेन्सियल्ली राइट हो छ कि छैन भन्दाखेरि त संवैधानिक अधिकार नै छ भनौँ न। अब यो देशमा जो जन्मेको छ, जो रगतको नाता छ, त्यो नाता भएको भनेको नागरिकताको सवाल भनेको मानवाधिकार सवाल हो।
हजुर हजुर
मानवाधिकार सवाल भनेको चाहिँ यो संवैधानिक अधिकारको सवाल हो। संवैधानिक अधिकार भनेको जसले यो देशमा जन्मिएको छ, रगतको नाता छ, राष्ट्रियता प्राप्त गर्छ। राष्ट्रियता प्राप्त गर्ने मान्छे महिला या पुरुष हुन्छ, त्यसलाई चाहिँ नागरिकता प्राप्तिका आधार भन्छन् भनिन्छ।
हजुर
त्यसैले यो आधारलाई चाहिँ राज्यले चाहिँ मैले नागरिकता दिन्न भन्न पाउँदै पाउँदैन। त्यो इनहेरेन्ट राइट हो, युनिभर्सल राइट, ह्युमन राइट भए जस्तै यहाँको त इनहेरेन्ट राइट हुन्छ।
हजुर
त्यसैले इनहेरेन्ट राइटलाई राज्यले दिन्न भन्न पाउन्न, तर राज्यका मेकानिजमको कारणले राज्यमा मेकानिजमको कारणले त्यो डकुमेन्टहरू कागजपत्रहरू मिलाउन नसकेको कारणले या सिफारिस नभएको कारणले मात्रै चाहिँ वंशज आधारमा समस्या हो।
हजुर।
तर अङ्गीकृत नागरिकताको हकमा र वैवाहिक जुन बुहारी र बुहारीको हकमा र अझ ज्वाइँलाई त अहिले त हामीले एलाउ नै गरेको अवस्था छैन।
हजुर।
भनेपछि बुहारीको हकमा वैवाहिक अङ्गीकृत र अरू वैवाहिक अङ्गीकृतहरूको सन्दर्भमा पनि यहाँ अरू अङ्गीकृतमा पनि समस्या हो खास।
छैन। हजुर, यहाँले एकदमै जुन बुहारी र छोरीमा होइन, अब बुहारी र छोरीको कुरा गर्दाखेरि अब छोरा र छोरीको भनौँ न, अब छोराले बुहारी चाहिँ विदेशी लिएर आए पनि नागरिकता दिनलाई सम्भव छ हाम्रो कानुनले नै अलाउ गरेको अवस्था र तर छोरीले चाहिँ विदेशीसँग बिहा गरेको हकमा चाहिँ अहिले पनि जुन विभेदकारी छ त्यो विभेदलाई चाहिँ अब हटाउनको लागि के गर्नु पर्ला? अब त्यसले त धेरै यहाँ त समस्या अहिले पनि आइरहेको छ र अब एकातर्फ हामी समानताको हकको कुरा गर्छौँ जहाँ होइन महिला र पुरुषको समान अधिकारका कुरा गर्छौँ, तर नागरिकतामा आइसकेपछि चाहिँ के यो चाहिँ हाम्रो जुन नागरिकताले अधिकारलाई सृजना गर्छ नि त होइन।
पहिलो त यसो छ।
अब हजुरको जेसुकै गर्नका लागि पनि नागरिकता, हामीसँग नागरिकता भन्ने डकुमेन्ट छ भने त अब हामीले अंश सम्बन्धी अधिकारको कुरा होला, अन्य अधिकारहरूको सृजना गर्ने भएको कारणले पनि यो भाव हो त के हो, के भन्नुहुन्छ, यहाँको एनालाइसिस के छ?
होइन, यस्तो छ। अब खास अब वैवाहिक अङ्गीकृत र छोरी र छोरामा विभेद छ भन्ने कुरा त पहिलेदेखि नै गीता लेखिँदाखेरिको बेलामा समानता थियो।
हजुर। हजुर।
त्यस पछाडिका दिनमा त के हो भने प्याट्रियार्कल सोसाइटी भयो, एउटा पितृसत्तात्मक समाज भावनाले त्यो माइन्डसेट अझै पनि छ।
ओके। हजुर। हजुर।
त्यो चाहिँ सबै हिन्दू सोसाइटीबाट चाहिँ बढी प्रभावित भयो। त्यसपछि हिन्दू अनुसार चाहिँ कानुन बने, कानुन बन्दै आउँदाखेरि छोरी र छोरामा विभेद चाहिँ यही कानुनले गरेको, अरू प्रकृतिले त गरेको छैन।
हजुर।
खास प्रकृतिले गरेको चाहिँ के भन्दा बच्चा जन्माउनु नजन्माउनु मात्रै हो।
हजुर।
तर यो विभेद गर्ने, विभेदीकरण गर्ने सबै चाहिँ कानुन बनाइयो। कसले बनायो भन्दाखेरि जो चाहिँ पितृसत्ता प्राप्त भएका पुरुषहरूले त्यस्तो कानुन बनाएको अवस्थाले त्यो भयो।
हजुर।
अब त महिलाहरूको प्रतिनिधित्व धेरै भयो, सहभागिता भयो, त्यसैले ऐनमा संविधानमा बल्ल समानताको कुराहरू आयो। यही समानताको लडाइँ लड्दाखेरि नेपालले पनि आइसिसिपिआरलाई र युडिआरलाई पहिल्यै रेटिफाई गर्यो, पक्ष राखेको छ।
हजुर सर। हजुर। युडिएचआर। हजुर।
त्यसपछि सिडलाई चाहिँ रेटिफाई गरेको छ, सिआरसीलाई रेटिफाई गरेको छ।
अफकोर्स।
त्यो डुवालिजम र मोनिजमको सिद्धान्त बमोजिम नेपालले पनि त्यो चाहिँ अब कुनै पनि संविधानमा या ऐनमा चाहिँ म राख्दिनँ भन्न पाउँदैन, त्यो बाध्यात्मक अवस्था छ। त्यो बाध्यात्मक अवस्था हुँदाहुँदै पनि जस्तो अब तपाईँले अघि प्रश्न गर्नुभएको थियो, छोरीले चाहिँ बिहा गरेर ल्याउँदाखेरि ज्वाइँले नपाउने होइन, तर छोराले चाहिँ बिहा गरेर ल्याउँदाखेरि छोरीले चाहिँ बुवाले चाहिँ पाउने तत्कालै, यो त विभेद भएन र भन्ने प्रश्न थियो।
हजुर। हजुर।
त्यतिखेर छोरा र छोरीको विभेद के थियो भन्दा बाबुले चाहिँ नागरिकता दिन पाउने, आमाले दिन नपाउने भन्ने। जस्तो मैले एउटा उदाहरण दिन्छु, तपाईँ 53 सालमा 47 सालको संविधान थियो, त्यहाँ चाहिँ लिङ्गको आधारमा विभेद गर्न नपाउने भन्ने धारा 11 थियो।
हजुर।
तर धारा 9 मा के थियो भन्दाखेरि आफ्ना सन्तानलाई चाहिँ बाबुले मात्रै नागरिकता दिन पाउने भन्ने चाहिँ थियो। वंशजको नागरिकता पनि बाबुले मात्रै दिन पाउने भन्ने थियो, आमाले दिन पाउने थिएन।
हजुर। हजुर।
हामी सिडालाई पनि रेटिफाई गरेका थियौँ, आइसिसिपिआरलाई रेटिफाई गरेका हुनाले डुवालिजम मोनिजम सिद्धान्त अनुसार यो त विविध भयो। नेपाली नागरिकता प्राप्त आमा बाबु छन् भने आमाले पनि आफ्ना सन्तानलाई नागरिकता दिन पाउनुपर्छ या आमा वा बाबुको नामबाट पनि नागरिकता दिन पाउनुपर्छ भनेर मैले 53 सालमा रिट पनि हालेको थिएँ सम्मानित सर्वोच्च हालमा।
हजुर।
सर्वोच्चले के भनिदियो भन्दाखेरि सम्मानित सर्वोच्चको 5 जनाको इजलासले यो धारा 11सँग धारा 9 बाजियो भनेर म गएको थिएँ, तर संविधान त बाजियो, तर बाजियो भनेर बदर गरिदिने भने त संसद हुन्छ, फेरि अदालत त संसद होइन, अदालत भनेको त संविधानको व्याख्या गर्ने हो।
हजुर सर। हजुर। होइन।
व्याख्या गर्दाखेरि अब हार्मोनियस इन्टरप्रिटेसन अनुसार हेर्ने भने बाध्य भएको भए तापनि मौलिक हकसँग संवैधानिक अधिकार बाध्यको भए तापनि यो बाध्यको बदर गराउने काम संसदले हो।
हजुर हो।
संसदले संशोधन गर्न पर्यो होइन, त्यो एकअर्का बिच बाध्यको सर्वोच्चले त गर्न सक्छ, तर संशोधन गरेर गर्नु पर्यो भनेर उसलाई चाहिँ निर्देशन आदेश पनि जारी गर्यो र 5 जनाले चाहिँ अब आइन्दा चाहिँ बाबु आमाको नामबाट चाहिँ त्यस्ता कानुन बनाउनु भन्ने जस्तो पनि कुरा गरेर इन्टरनेसनल ट्रिटीहरूलाई संविधानभन्दा तल विशेष कानुन सरह हुन्छ भनेर व्याख्या गरिदियो हुनाले कानुन बनाएर पनि त्यो प्राप्ति हुने रहेछ भनेर पनि संसदले त्यो ठान्यो।
हजुर। हजुर।
सबै आफ्ना पार्टीहरूले आफ्ना घोषणापत्रमा राखे। 63 सालको संविधानमा त आमा वा बाबु भन्ने पनि आयो।
हजुर।
त्यस पछाडि चाहिँ आमा वा बाबु भन्ने आइसकेपछि पनि त्यहाँ चाहिँ निर्देशिका पनि थियो, निर्देशिका नियमावली पनि थिए, त्यसलाई पनि अनि रिप्लेस गर्ने गरी एउटा पहिलाका गृहमन्त्री भीमरावल हुनुहुन्थ्यो, उहाँले एउटा परिपत्र जारी गरेर कहिले पनि ल आमाको नामबाट कसैले पनि कुनै सिडिओ साहबले नागरिकता नदिनु भनेर उहाँले परिपत्रको आधारमा ती संविधान ऐन नियम निर्देशिका पनि रिप्लेस गर्ने गरी त्यहाँ रोकियो।
हजुर
तर संविधान सभामा आइसकेपछि आमा र बाबु दुवैको आधारमा नागरिकता दिने भनियो, आमा र बाबु भन्ने पनि राखियो संविधान सभामा 8 वर्ष त्यो छलफल चलाइयो।
हजुर
तर पछि चाहिँ यो हुन्न भनेर महिलाहरूले, महिला सांसद पहिला 197 जना हुन्थ्यो, दोस्रोमा चाहिँ 129 जना 47 जना हुन्थ्यो, उहाँहरूको पनि आवाज हो।
हजुर
हामीले पनि धेरै चाहिँ त्यसलाई चाहिँ योगदान गऱ्यौँ र आमा वा बाबुको नामबाट हुनुपर्छ भनियो। त्यसरी ड्राफ्टहरू कति गरियो। त्यस पछाडि 72 सालको संविधानमा बल्ल आमा वा बाबु भन्ने आयो। अहिलेको 63 सालको संशोधन गर्दाखेरि आमा वा बाबु भनेर पहिलो 50 सालको विधेयकमा चाहिँ आयो, त्यही अनुसार चाहिँ नियमावली बने।
हजुर
त्यो अनुसार चाहिँ अझै पनि आमाको नामबाट बाबु चाहिँ को सिफारिस बाबु यो हो भनेर दिएन भने त्यतिखेर आमा दुइटै नेपाली नागरिकता प्राप्त आमा बाबु छन् भने बाबु आएको छैन भने सिडिओ साहबले अझै पनि आमा बाबुकै नाम खोज्ने र आमाले चाहिँ इन्डिपेन्डेन्टली
दिनुहुन्न हो। हजुर एकदमै। हजुर
त्यो चाहिँ आफ्नो सन्तानलाई नागरिकता दिनु नपाउने अझै पनि त्यो व्यवस्था प्र्याक्टिसमा छ, व्यवहारमा छ।
प्र्याक्टिसमा छ।
तर संविधान ऐन कानुन निर्देशिका सबै चाहिँ कानुनमा आइसकेको छ। यो वंशजको आधारमा यस्तो छ। तर यदि दिएनन् भने, सिडिओले साहबले दिएनन् भने पनि त्यतिखेर चाहिँ त्यसको चाहिँ अपिल कहाँ लाग्ने भने पछिल्लोमा आएको छ। तर हामी चाहिँ त्यतिखेर दिएनन् भने सिधै रिट हालेर परमादेश जारी गराएर धेरै मुद्दा म आफै लडेर 40-50 जना 50वटा चाहिँ मुद्दामा त आमाको नामबाट बाबु चाहिँ यदि नेपाली नागरिकता प्राप्त छन् तर बाबु डिभोर्स भएको ओरेको भन्ने यस्ता नदिएको अवस्थामा पनि त्यहाँ दिलाएर हामीले पनि दिएका छौँ।
हजुर हो। अब मैले अब हजुर अफकोर्स हजुर हजुर डाक्टर साहब, यो जुन हामीले अब अदालत थ्रु नागरिकता दिलाउन त अब धेरै होइन सङ्घ संस्था कानुन व्यवसायीहरूले प्रयास गर्दै नै आउनु भएको छ।
त्यो एउटा यो अवस्था भयो, प्रक्रिया छ,
यहाँको पनि ठुलो 53 सालदेखिको योगदान भनेको यो छोटो समयको योगदान होइन नि त होइन, त्यति बेलादेखि लड्दै आउनुभएको छ।
होइन, हो हो
अब 82 सालमा आउँदाखेरि भर्खरै मात्र होइन यो प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट जुन पास भएको हाम्रो नागरिकता सम्बन्धी ऐन 2063लाई संशोधन गर्न दोस्रो संशोधनको लागि अहिले जुन प्रगति भएको छ र एकदम हामी खुसी पनि छौँ एक प्रकारले हो भन्ने हो भने, अब यसलाई चाहिँ यो विधेयकलाई यहाँले कसरी हेर्नु भएको छ?
हो।
किन भन्दाखेरि यो हजुर
यो विधेयकलाई दुईवटा उसँग जोड्न सकिन्छ।
हजुर
एउटा वंशजको आधारमा नागरिकता दिलाउन आमाकै एक्लै इन्डिपेन्डेन्टली दिन सक्ने नसक्ने पहिला ऐन नियममा आएको छ, त्यो गर्दा पनि दिन सकिएको अवस्था थिएन, सिडिओले दिँदैन थिए होइन, त्यो मुद्दै लड्नु पर्थ्यो।
हजुर हजुर
अब त्यो ऐनमा व्यवस्था थियो भने अब जन्मको आधारमा जुन 72 सालसम्मलाई कट अफ डेट थियो नि, 46 सालमा जन्मेकाहरू, 63 सालसम्म 16 वर्ष पुगेकाहरू, अनि 65 सालमा 72 सालमा यो संविधान आइसके पछाडि जुन चाहिँ मधेस, खास गरी मधेसका चाहिँ त्यो जन्मको आधारमा दिनेहरू जो चाहिँ यहाँ जन्मेकाहरू छ उहाँहरूलाई यो संविधानले दियो, दिइसके उहाँले निवेदन दिएपछि जन्मको आधारमा नागरिकता पाउनुभयो।
हजुर हजुर हजुर
नागरिकता पाएपछि उहाँको चाहिँ बुवा कतै बेपत्ता हुनुभयो या पत्ता लगाउनु भएन भने आमाहरूले चाहिँ वंशजको आधारमा नागरिकता दिन पाउने कि नपाउने आमाको नामबाट भन्ने चाहिँ समस्या भएको थियो।
हजुर
त्यो समस्यालाई समाधान गर्नलाई अहिले पछिल्लो चाहिँ फेरि पछिल्लो मधेसकै आमाहरूको हकमा लाई सम्बोधन गर्नलाई यो विधेयक आएको थियो र अहिले विधेयक चाहिँ राज्य व्यवस्था समिति र होल हाउसले पारित गरेर अहिले राष्ट्रपति कहाँ पुगिरहेको अवस्था देखिन्छ होइन।
हजुर हजुर
यो यसले चाहिँ के देखिन्छ भने दुईवटा चाहिँ यसले चाहिँ समाधान गर्छ भन्ने लाग्छ। एकातर्फ वंशज आधारमा आमाहरू मात्रैले चाहिँ दिँदाखेरि पनि नदिएको अवस्थालाई पनि संवेदन हुने हो।
हजुर हजुर
अर्को जन्मको आधारमा पाएका आमाहरूको पनि उहाँहरूले चाहिँ बाउ पत्ता नलाग्दा यदि पत्ता लाएर भोलि विदेशी रहेछ भने त अङ्गीकृत हुन्छ, होइन भने विदेशी पत्ता लाएन बेपत्तै भएछ आमाले घोषणा गर्नु हो भने त त्यस्तो अवस्थामा चाहिँ वंशज आधारमा नागरिकता दिन सक्ने गरी अहिले चाहिँ ऐनमा संशोधन भएर आएपछि यो प्रमाणित भएर पारित भयो भने त समग्र मैले जुन 53 सालमा रिट हालेँ त्यो रिटको पनि एड्रेस हुन्छ अहिले त, किनभने अब इन्डिपेन्डेन्टली आमा वा बाबुको नामबाट नागरिकता दिन सक्छ, बाबुले पनि दिन सक्यो, आमाले पनि दिन सक्यो, आफ्ना सन्तानलाई जन्मको आधारको हकमा या वंशजको आधारको हकमा अब चाहिँ आमाहरू पनि स्वतन्त्र हुन्छ।
हजुर अङ्गीकृतमा कन्भर्ट हुने भयो। हजुर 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 आमाले हजुर
तर वैवाहिक अङ्गीकृतको हकमा भने यसको अझै पनि समस्याहरू छन्।
हजुर
जहाँ समस्याहरू तपाईँले अघि भन्नुहुन्थ्यो, जहाँ चाहिँ यहाँ चाहिँ छोरीहरूले चाहिँ ज्वाइँ लिएर आउँदाखेरि नागरिकता दिन नपाउने नहुने, तर यहाँ चाहिँ छोराहरूले बाहिर ल्याउँदाखेरि तत्कालै दिने भन्ने व्यवस्थाले यो त छोरी र छोरा बिचमा विभेद भयो नि त भन्ने चाहिँ महिला र पुरुषमा त विभेद त अझै पनि देखियो नि त होइन।
हजुर हजुर महिला पुरुष त समानै भएन नि त, देखियो नि,
छोरा र छोरीको विभेद यो पनि हो नि।
हो नि, अफकोर्स हो नि।
यहाँ फर्स्ट चाहिँ यतापट्टि नेपाली छोरा र छोरीको विभेद भन्दा पनि वैवाहिक छोराछोरीको बिचको विभेद भयो भन्ने तपाईँको पनि भनाइ एकातर्फ प्रश्न आएको छ। यो एकदमै विभेद चाहिँ कहाँबाट देखिन्छ भन्दाखेरि नेपालको संविधानले यदि चाहिँ विदेशी बुहारी लिएर आउने हो भने उनले चाहेको खण्डमा उहाँको नागरिकता त्याग्यो भने तत्कालै चाहिँ अङ्गीकृत नागरिकता दिन सक्ने त्यो व्यवस्था चाहिँ यो संविधानले गरेको छ। तर नेपाली छोरीले विदेशी चाहिँ ज्वाइँ लिएर आए या बिहा गरेर ल्यायो भने यो संविधानमा सङ्घीय कानुन बमोजिम त्यसरी नागरिकता दिने भनियो। सङ्घीय कानुनमा विदेशी पुरुषलाई चाहिँ नागरिकता दिने गरी यो व्यवस्था छैन। त्यो नभएको कारणले यो विदेशी ज्वाइँहरूले नागरिकता पाउन सक्दैन। यो नपाउनका कारण के भन्दा दुईवटा कुरा हुन्छ।
हजुर।
अहिले संसारभर हेर्नुहुन्छ भने matrilocal, matrifocal, matriarchal society भन्ने धेरै कम छ। एकदमै माइनोरिटी गभर्मेन्ट, माइनोरिटी भएका एथनिक ग्रुपहरू, एकदमै अल्पसङ्ख्यकहरूको समाजमा हेर्नुहुन्छ नि मेट्री लोकल, म्याट्रिफोकल होइन या म्याट्रियाकल सोसाइटी देखिन्छ।
हजुर।
त्यहाँ चाहिँ आमाको डिसिसन मेकिङ हुन्छ। तर धेरै जसो ठुलो जनसङ्ख्या विश्वभरिको र नेपालको पनि यहाँ के छ, के देखिन्छ भने प्याट्रिकल छ, प्याट्रिफोकल छ, प्याट्रिलिनियल छ, म्याट्रिलिनियल कम छ।
प्र्याक्टिकल। हजुर। हजुर।
त्यसै कारणले यो विधायकी मनसाय या विधायकी मनसाय नि सांसद जाने हो, हामीले पठाएको प्रतिनिधि जाने हो, उहाँहरूको मनसाय पनि प्याट्रिकल माइन्डसेट भएको कारणले यो विभेद भएको हो र यसलाई चाहिँ संविधानमै नभएको हुनाले।
हजुर हजुर सर, अब यहाँनिर मैले एउटा हजुर, डेफिनेटली एकदमै एकदमै राम्रो एनालाइसिस यहाँको होइन, किनभने प्याट्रिकल माइन्ड थट्सले प्याट्रिकल जुन हाम्रो सोसाइटीलाई हामीले क्यारी फरवर्ड गरेर लगिरहेका छौँ, यसको नै एउटा उपज हो यो होइन।
हजुर हो, उपज हो।
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो जब नागरिकताको कुरा गर्छौँ नि सर, हामीले जहिले पनि के कुरा पाइरहेको छौँ भन्दाखेरि जब महिलाले आफ्नो सन्तानलाई नागरिकता दिने अथवा महिलाले आफ्नो श्रीमानलाई नागरिकता दिने कुराको बहस चल्छ, एकदमै विदेशीहरू चाहिँ हुरुहुरी आएर यहीँ बसेर यहाँ हाम्रो नेपाली पुरुषहरूलाई चाहिँ साइड लाउनुहुन्छ भन्ने एउटा त्रास एउटा देखिन्छ कि यहाँले त्यसमा कतिको सत्यता पाउनुहुन्छ, के छ त्यो?
होइन, नेपाली यहाँको छोरीहरूले बिहा गरेर विदेशी ज्वाइँहरू ल्याएर यहाँका पुरुषहरूलाई चाहिँ रिप्लेस गर्नुहुन्छ भन्ने त त्यो त हुँदैन। हेर्नुहोस्, विवाह गर्ने यही छोरीले बिहा गर्ने हो, विवाह गर्ने हो।
हजुर।
अब यसको चाहिँ नीतिगत निर्णय राज्यले गर्नुपर्ने हुन्छ। यो ऐहिक नागरिकता भनेको जहिले पनि भारवानको क्षमता हेरिन्छ। हेर्नुहोस्, भारवान क्षमता, क्यारिङ क्यापेसिटी हेरिन्छ, त्यस जनसङ्ख्या पनि हेरिन्छ, राज्यको सङ्घीय मामला पनि भनिन्छ, या राज्यले दिन चाह्यो दिन्छ, चाहेन भने अङ्गीकृत नागरिकता भनेको संसारभर राज्यकै हातमा हुन्छ।
हजुर।
त्यो इनहेरेन्ट राइट होइन।
अफकोर्स।
यो चाहिँ एउटा त्यो जन्मदा बित्तिकै वंशजको जस्तो सिधै चाहिँ क्यारिङ क्यापेसिटी हेर्नुपर्ने नपर्ने अवस्था होइन। यो चाहिँ त्यसको नीतिगत निर्णय हुन्छ।
तर बुहारीको हकमा हेरिएन नि त त्यो कुरा।
बुहारीको हकमा चाहिँ हेरिएन, यहाँ चाहिँ यहाँ ल्याइयो हुनाले, यो प्र्याक्टिकल सोसाइटी हुनाले, बुहारीलाई ल्याउने हुनाले त्यो हेरिएन।
हजुर। हजुर।
तर यता चाहिँ छोरीले चाहिँ बुवा ज्वाइँ ल्याउँदाखेरि होइन, ज्वाइँ ल्याउँदाखेरि के भयो भन्दाखेरि यो मैले भने नि म्याट्री लोकल भएको भए म्याट्रियाकल सोसाइटी भएको दिनै पर्थ्यो।
त्यस्तो त्रास मान्नुपर्ने हुन्छ र ज्वाइँ ल्याउँदाखेरि चाहिँ
यो एउटा सोसाइटीमा पनि यो माइन्डसेट त्यो भएको कारणले त्यो मेरो मान्यता त हेर्नुहोस्, यो चाहिँ नेचर हो होइन, सबै नेचुरली नै नेचुरल जस्टिसको कुरा हो।
सोसियल हार्मोनीको लागि पनि त झन् के। हजुर। हजुर। अफकोर्स।
नेचुरल जस्टिसमा चाहिँ जेन्डर त्यो डिस्क्रिमिनेसन गर्नुहुन्न भन्ने पनि छ, त्यहीबाट जाने हो।
हजुर।
त्यो जेन्डर डिस्क्रिमिनेसन कसले गर्छ भन्दाखेरि समाजमा बस्ने प्र्याक्टिकल माइन्डसेट भएको या म्याट्रिकल माइन्डसेट भएको भने प्र्याक्टिकल सोसाइटी त्यहाँ थापना नगर्नलाई धेरै प्रयास हुन्छ। त्यहाँ पनि मैले जति पनि समाजहरू पढेको छु, एथनिक ग्रुपहरू, माइनोरिटी ग्रुपहरू हेर्ने भने जहाँ मेट्री लोकल मेट्रिफोकल छ भने त्यहाँ पुरुषको चाहिँ डिसिसन मेकिङलाई चाहिँ धेरै राम्रो मानिँदैन।
हजुर।
अब प्र्याक्टिकल सोसाइटी भने महिलाहरूको त्यो मानिँदैन।
हजुर।
तर हाम्रो अहिले अवस्था भने राइट टु इक्वालिटी छ, इक्वल प्रोटेक्सन अफ ल छ, इक्वल बिफोर अफ ल भन्ने हाम्रो संविधान ल्याएको छौँ।
हजुर।
यो अवस्थामा अब यहाँको बिचको छोराछोरीमा त विभेद नगर्ने भनियो छ, तर बाहिरको हकमा चाहिँ यो चाहिँ अलिकति के भन्दा उनीहरूको नागरिक अरू देशकै हुन्छ, अरूको नागरिक भएको कारणले त्यो नागरिकता त्याग्नलाई पनि उसलाई पनि गाह्रै हुन्छ। यति सानो राष्ट्रमा ऊ नागरिकता त्यागेर नेपालको नागरिकता लिन्छ भन्ने पनि नहुन सक्छ।
हजुर।
तर तिनीहरू आउँदाखेरि यहाँको नागरिकहरू चाहिँ रिप्लेस हुन्छ भन्ने पनि होइन। यसलाई चाहिँ समाजको स्ट्रक्चर चाहिँ पनि हेर्नुपर्ने अवस्था पनि आउन सक्छ।
हजुर सर।
यो व्यवहारिक कुरा पनि हो, राइट भन्दा पनि व्यवहारिक, किनभने अलरेडी उनीहरूकै नागरिकता पनि हुन्छ।
हजुर।
यता पूर्व महिलाको पनि उनीहरूको नागरिकता नभएको होइन, त्याग्न चाहेमा भनेपछि उसले पनि त्याग्न चाहेमा भन्ने चाहिँ भन्ने व्यवस्था संविधानमा गरियो भने, जस्तो महिलालाई छ नि, विदेशी बुहारीले चाहिँ यदि नेपाली छोराले विदेशी छोरी बिहा गरेर ल्याउँछ भने उहाँको नागरिकता त्यागेर यहाँ नागरिकता लिन चाहन्छ भन्ने चाहने डिस्क्रिप्सन राइट छ नि।
हजुर, डेफिनेटली सर। अब हजुर। हजुर।
त्यस्तै नेपाली छोरीले चाहिँ बिहा गरेर विदेशी ज्वाइँ लिएर आउने अवस्था उसले त्यहाँको नागरिकता त्याग्छ र यहाँको नेपालको नागरिकता लिन चाहन्छ भने भन्ने चाहने भन्ने संविधानमा त्यो पर्यो भने त्यो अवस्थामा ऐन कानुन भन्न सहिलो हुन्छ।
हजुर, यसमा चाहिँ अब अहिलेको नागरिकताको व्यवस्था हेर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि जस्तो छोरीले चाहिँ विवाह गरेर जानैपर्छ, तिमी विदेशीसँग गए पनि अथवा स्वदेशीसँग गए पनि यो चाहिँ जानै पर्छ भन्ने जस्तो एउटा बाध्यकारी जस्तो देखियो नि त।
जानै पर्छ भन्ने छ।
किन भन्दाखेरि अब पार्टनरलाई नागरिकता नदिएपछि त त्यो भयो एउटा कुरा।
होइन, त्यो भनेको चाहिँ
अनि अर्को कुरा चाहिँ सर, अब अहिलेकै विधेयकको कुरा गर्दाखेरि पनि जुन स्वघोषणाको कुरा छ नि होइन, स्वघोषणाको कुरा छ, यदि बाबु बेपत्ता भएको, बाबु नभएको पत्ता नलागेको हकमा चाहिँ स्वघोषणा गर्नुपर्ने, आमाले पनि अथवा त्यो नागरिकता लिने व्यक्तिले पनि स्वघोषणा गर्नुपर्ने र त्यो स्वघोषणा चाहिँ पछि झुटा ठहरियो भने सजाय पनि हुने व्यवस्था छ।
स्वघोषणा हो।
अब यो चाहिँ अझ बढी विभेदकारी भएन? किन भन्दाखेरि एउटा पुरुषले चाहिँ मेरो सन्तान हो भनेर जाँदाखेरि श्रीमती पनि देखाउनु नपर्ने अझ होइन। अनि यो हकमा चाहिँ के छ यहाँको भनाइ?
यो डिस्क्रिमिनेसन हो, यो चाहिँ गम्भीर रूपमा यो आपत्तिजनक नै हो।
हजुर,
किन भन्दाखेरि एउटा आमा भनेको 9 महिनासम्म आफ्नो कोखमा राखेर प्रसव पीडा साथ बच्चा जन्माएको हुन्छ, उसले त पहिचान त दिनु पर्ला नि, होइन?
अफकोर्स, हजुर, डेफिनेटली,
पहिचानको चाहिँ समस्या हो यो। पहिचान चाहिँ दिन नसक्ने गरी आमालाई घोषणा गर, आमाको विश्वास गर्नु परेन, आफ्नो छोराछोरीलाई सन्तानलाई राष्ट्रियता दिने कुरामा अनि चाहिँ घोषणा, अनि उसले घोषणा गर्दाखेरि उसले चाहिँ डकुमेन्ट पुऱ्याउन सकेन, भोलि केही भयो भने त सजाय हुने भयो नि त।
हजुर, अफकोर्स, हो नि, अझ सजाय पनि हुने, फेरि सजाय हुने भने,
त्यसैले आमालाई घोषणा गर्न लगाउने होइन।
हजुर,
यदि चाहिँ उसको लोग्ने व्यवस्था भयो या चाहिँ सम्बन्ध विच्छेद गरेको छ भन्ने उसले प्रमाणित गर्छिन् भने त्यो घोषणै गर्न परेन। अर्थात् मेरो लोग्ने नै छैन भन्यो भने त्यतिखेर चाहिँ घोषणै गर्न परेन क्या, सिधै चाहिँ मैले दिन चाहन्छु भन्यो भने भयो।
एक्ज्याक्टली। म नेपाली छोरी भएको कारणले गर्दा नागरिकता दिइराखेको छु नि त होइन।
आमा हो भने उसले दियो भने हो, किन घोषणा गर्न पर्यो? म मेरो सन्तानलाई मैले नागरिकता दिन पाउँछु, पाउनुपर्छ भनेर उहाँले रिकमेन्डेसन गर्नुभयो, सिफारिस गर्नुभयो भने त स्वतः दिनुपर्ने हुन्छ।
हजुर,
यदि दिएर यदि विदेशी ठहरियो भने त स्वतः चाहिँ अङ्गीकृत नागरिकता भइहाल्छ नि।
अङ्गीकृत नागरिकता भइहाल्छ, त्यो त व्यवस्थै छ नि, डेफिनेटली, हो,
वंशजको नागरिकता भयो भने अङ्गीकृत झर्छ, संविधानले पनि परिकल्पना त्यही हो, ऐनले पनि त्यही हो। त्यसैले यो घोषणा गरेर सजाय गर्नुभन्दा डकुमेन्ट भेटियो भने उसको चाहिँ सजाय त वंशजबाट अङ्गीकृत झरियो नि, त्यही सजाय हो नि।
हजुर, अफकोर्स, त्यही सजाय, डेफिनेटली।
त्यसैले यो घोषणा भन्ने चाहिँ शब्द राखिनु जरुरी छैन, यो चाहिँ संविधानसँग बाजिन्छ।
सो घोषणा चाहिँ
किनभने आमाको राइट टु इक्वालिटी छ।
हजुर
भोलि यो विधेयक आयो भने सो घोषणालाई चाहिँ बदर गर्न सकिन्छ, सामान्य सर्वोच्च अदालतमा गएर बदर गर्न सकिन्छ।
सकिन्छ, हजुर
आमाले दिएकोलाई आमालाई विश्वास गर्नुपर्छ, त्यो हो।
हजुर, हो, डेफिनेटली, एकदमै thank you so much, एकदमै राम्रो विचारका लागि सरलाई फेरि पनि। अब अलिकति एउटा हामी अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ होइन।
धन्यवाद। हजुर हजुर
यो LGBTIQ+ हामीसँग, किनभने हामी त अहिले र महिला र पुरुष, आमा र बाबुका मात्रै कुरा गरिराखेका छौँ, हामीसँग त LGBTIQ+ community पनि हुनुहुन्छ होइन।
हो छ।
उहाँहरूको नागरिकताको हकमा चाहिँ फेरि पनि विभेदकारी छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ अब महिलाले म महिला हुँ भन्दाखेरि गएर डाक्टरी जाँच नगर्नुपर्ने, पुरुषले म पुरुष हुँ भन्दाखेरि डाक्टरी जाँच गर्नु नपर्ने, तर उहाँहरूको हकमा चाहिँ डाक्टरी जाँच गर्नुपर्ने, जुन एकदमै रेकमेन्डेड डक्टरले चाहिँ सर्टिफाई गर्नुपर्ने भन्ने कुराहरू छ नि, त्यो भनेको मतलब गएर डाक्टरको अगाडि नाङ्ग्यौ भनेको हो नि त उसले होइन।
हो।
त्यो यो व्यवस्थाको हकमा चाहिँ यहाँको के छ? किन भन्दाखेरि यो त अहिलेको विधेयकले पनि सम्बोधन गरेको अवस्था देखिँदैन भन्छ कि यो चाहिँ के भन्नुहुन्छ यसको सम्बन्धमा चाहिँ?
होइन, यसलाई चाहिँ अझै पनि समस्याहरू धेरै छन्।
हजुर,
LGBTIQको पनि समस्या छ, ब्रिटिस गोर्खाजहरूको पनि समस्या छ, एनआरएनहरूको पनि छ, होइन, एनआरएनहरूको पनि समस्यै छ।
डेफिनेटली, अफकोर्स, हजुरले आवाज उठाउँदै आउनु भएको छ। हजुर सर,
यी 3-4वटा समस्या छ। अझै पनि माइनोरिटी ग्रुपहरूको पनि धेरै समस्याहरू छन् जहाँ चाहिँ प्रमाणहरू देखाउन नसकेको कारणले यो अवस्था छ।
हजुर
LGBTQको IQको सम्बन्धमा हेर्ने भने 2066 सालमा त्यो रिट लेख्दाखेरि म पनि संलग्न थिएँ।
हजुर,
रिट लेख्ने सुनिलबाबु पन्तको रिट, त्यसपछि त्यतिखेर हामी चाहिँ लैङ्गिक भन्ने शब्दबाट, त्यतिखेरको 63 सालको संविधानको डिरेक्टिभ प्रिन्सिपल लैङ्गिक भन्ने शब्द थियो।
ओके ओके, सुनिल बाबु पन्तको,
अब पुरुष पनि होइन महिला पनि होइन भने के गर्ने त भन्दा लैङ्गिकबाट तेस्रो, हामीले त्यो तेस्रो पनि भनेको थिएन, अर्को उभयलिङ्गी के भन्ने शब्द थियो।
हजुर हजुर, अन्य,
हामी त्यो ग्रामरमा हेर्दाखेरि त्यही शब्द प्रयोग गरेर हामी रिट लिएर गएको थियौँ।
हजुर
यसलाई चाहिँ हामीलाई राइट भएन, हाम्रो पहिचान भएन, पहिचान दिनु पऱ्यो भनेर हामी रिट लिएर जाँदाखेरि सुनिलबाबु पन्त भूमि श्रेष्ठ भन्ने हुन्थ्यो, पछि भूमिका हुनुभयो, भूमिका श्रेष्ठ।
भूमिका, हजुर
हामी रिट लिएर फैसला जित्दा जित्दै उहाँ भूमिकामा परिणत हुनुभएको थियो, भूमि श्रेष्ठ हुनुहुन्थ्यो भने उहाँहरूको चाहिँ हामी रिट लिएर गएर सर्वोच्चले फैसला गर्यो, उहाँहरूको नि पहिचान दिनुपर्छ भन्ने कुरालाई कसरी चाहिँ भयो भन्दाखेरि त्यहाँ सामान्य सर्वोच्चले बस नोट लेख्नु पऱ्यो भन्नुभयो।
हजुर,
हामी चाहिँ 79 मुलुकको चाहिँ LGBTIQ भएका देशको चाहिँ जहाँ मान्यता भएको छ त्यसको चाहिँ अध्ययन गरेर बस नोट लेखियो। त्यहाँ त्यस पेजको चाहिँ बस नोट लेखिएको थियो। त्यहाँ चाहिँ कन्भेन्सन देखियो, हामीले रेटिफाई गरे अवस्था रहेनछ। के कन्भेन्सन?
हजुर हजुर,
थर्ड सेक्स कन्भेन्सन रहेछ। थर्ड सेक्सलाई हामीले के भन्ने? तेस्रो लिङ्गी भन्ने भनेर बस नोटमा पेस गऱ्यौँ। तेस्रो लिङ्गी भन्ने सुप्रिम कोर्टले त्यसलाई समातेर यो उहाँहरूलाई अब चाहिँ फरक क्षमता भन्ने भन्नुभन्दा पनि या यो महिला पुरुष नभएर अर्को के भन्नुभन्दा पनि अदर्स भन्नुभन्दा पनि यो त तेस्रो लिङ्गी रहेछ, तेस्रो लिङ्गीको नामबाट नागरिकता दिनु, तेस्रो लिङ्गीबाट चाहिँ पासपोर्ट दिनु भने त फेरि पछि अर्को रिट हाल्न परेको थियो। भनेपछि यो तरिकाले पहिचान दिनु भनेर चाहिँ भन्ने त्यतिखेर फैसला भयो। फैसला भएपछि अनि संविधान सभामा 8 वर्षमा त्यसको धेरै चाहिँ व्याख्या भयो।
हजुर।
पछि अहिलेको संविधानमा चाहिँ तेस्रो लिङ्गी अदर्सबाट भन्ने चाहिँ छ।
अन्य
त्यो आधारमा ऐन कानुनमा पनि आएको नआएको होइन, त्यो अनुसार नागरिकता त छ, नागरिकता लिनुपर्छ, तर धेरै समस्या छ।
हजुर।
जस्तो चाहिँ त्यहाँ प्रोसेसमै समस्या छ।
प्रोसेस चाहिँ विभेदकारी छ।
जस्तो चाहिँ अब पुरुष चाहिँ पुरुष भन्ने अनुहार देखिन्छ तर ऊ महिला हो होइन।
हजुर।
यता चाहिँ के देखिन्छ, अब महिला देखिन्छ, पुरुषको अर्ग्यानहरू डेभलप छन्, अर्थात् ट्रान्सजेन्डर पनि भएको छ होइन, इन्टरसेक्सहरू छ। अनि अब पोलिगामी र सेमसेक्स म्यारिजलाई त स्टडी गर्नु भनेर चाहिँ सुप्रिम कोर्टले भनेको थियो, स्टडी गरेर आयो, तिनीहरूले नै पाउँछन् भन्ने जस्तो चाहिँ भयो, तर ऐन कानुनमा छैन। भनेपछि उहाँहरूलाई पनि समाजले त ठग्यो ठग्यो, नेचरले पनि ठगेको छ क्या। रियल रूपमा चाहिँ उहाँहरूलाई त्यो उहाँको हर्मोनहरूको कारणले, एउटा सेक्सुअल ओरिएन्टेसनको कारणले धेरै चाहिँ चिटिङ भएको अवस्था रहेछ। समाजले त्यो कुरालाई पनि पहिचान गर्नुपर्ने अवस्था छ। उहाँको पहिचान समाजले दिन पऱ्यो। संविधान कानुनले केही हदसम्म दिए पनि अझै पनि प्र्याक्टिकल्ली सिधा रूपमा सिधै चाहिँ रिकमेन्डेसन गरेर उहाँहरूले चाहेको चाहिँ पहिचान अनुसार चाहिँ नागरिकता पाउन सक्ने स्थिति अझै पनि गाह्रो गाह्रो छ।
अझै पनि विभेदकारी छ,
तर प्राप्त त गराउनु भएको छ, तर जटिलता छ, धेरै जटिलता छ।
जटिल छ।
यो समस्या हो एउटा, त्यो देखिन्छ।
हजुर।
एउटा जहाँ भन्नै पर्ने अर्को कुरा के छ भने यो ब्रिटिस गोर्खाज, ब्रिटिस गोर्खाजको नागरिकता पनि के छ भने उहाँ चाहिँ यो देशलाई बचाए सुगौली सन्धि हुँदै 1947को ट्रिटी ट्राइपार्टी एग्रिमेन्ट हुँदै सरकारले 4 सालमा चाहिँ तिमी चाहिँ आवासीय भिसा लिन जाऊ हुन्छ भनेर अनुमति दियो।
हजुर।
त्यहाँको हाइकोर्टले पनि फैसला गर्यो, 9 सालमा त्यहाँको संसदले अनुमोदन गर्यो र आवासीय भिसा दिने काम भयो। र आवासीय भिसा दिँदा बित्तिकै यहाँको वंशजको नागरिकता पाएर ब्रिटिस गोर्खा जो चाहिँ नेपाली नागरिक भएर ब्रिटिस गोर्खा भर्ना भएको छन्, नेपाली नागरिकै फर्किने भएर फर्किने भन्ने हुँदा पनि अहिले धारा 291ले उहाँहरूलाई चाहिँ निर्वाचनमा भोट हाल्न नपाउने, निर्वाचित हुन नपाउने, नियुक्ति हुन नपाउने राजनीतिक अधिकार खोसियो छ।
राजनीति अधिकार खोसियो।
उहाँ आवासीय भिसा नागरिकता होइन, यहाँ चाहिँ आफ्नो वंशजको नागरिकता जो ब्रिटिस सेनाबाट सुगौली सन्धि हुँदै उहाँ पठाइयो छ, यो अवस्थामा उहाँहरूलाई यो वंशजको नागरिकता निरन्तरता हुनुपर्छ भन्ने उहाँहरूको मागलाई पनि अझै पनि यो ऐनले चाहिँ यो विधेयकले चाहिँ सम्बोधन गर्न हामीहरूले उहाँहरूको तर्फबाट संसदमा त्यो विधेयक संशोधन गर भनेर लगेको थियौँ।
सम्बोधन गरेको अवस्था छैन,
त्यसलाई चाहिँ अब नयाँ विधेयक बनाऊ भनेर निर्देश जारी भएको छ। त्यो अवस्थामा अब विधेयक आयो भने एउटा कुरा, तर अझैसम्म उहाँहरूलाई पनि एड्रेस भएको अवस्था देखिँदैन।
के पनि भएको छैन, अर्को समस्या भयो।
यो पनि एउटा समस्या देखिन्छ।
हजुर। हजुर।
अर्को जन्मको आधारमा जुन भनिएको थियो अघि र अङ्गीकृतको सन्दर्भमा त हामी भनिसकेका छौँ। अब अङ्गीकृतको हकमा चाहिँ 15 वर्ष पुरा गरेका भाषा र कल्चर मान्ने उर्ने सबै अङ्गीकृत नागरिकता चाहिँ दिन पाउने लिन पाउने त्यो पनि व्यवस्था कानुनमा छ। तर त्यो हुँदाहुँदै पनि धेरै मान्छे यो चाहिँ अङ्गीकृत नागरिकता भनेको राज्यकै हातमा हो, दिनुपर्छ भन्ने होइन, क्यारिङ क्यापेसिटी हेर्नुपर्छ। जिनो नागरिकलाई चाहिँ नागरिकता दिनुपर्छ, गैर नागरिकलाई नागरिकता दिन हुन्न भन्ने त्यो हुनुपर्छ।
हुँदैन, डेफिनेटली हुँदैन गैर नागरिकलाई।
र क्यारिङ क्यापेसिटीको आधारमा विदेशीलाई चाहिँ नागरिकता दिनुपर्छ भन्ने होइन। हेर्नुहोस्, स्वदेशी चाहिँ नागरिकता लिनबाट वञ्चित भएन, हुन भएन, र वैवाहिक अङ्गीकृत नागरिकता लिनलाई पनि वञ्चित गर्न भएन, एलजिबिटिआइक्यूलाई पनि वञ्चित गर्न भएन, आमा वा बाबुको नामबाट नै नागरिकता दिनलाई वञ्चित गर्न भएन, तर गैर नागरिकलाई नागरिकता दिन हुन्न।
हजुर।
त्यो चाहिँ किनभने यत्रो चाहिँ जनसङ्ख्या छ, यति ठुला देशमा चाहिँ क्यारिङ क्यापेसिटी राज्यले हेर्नुपर्छ। त्यो राज्यले चाहिँ नीति बनाउने भन्दा पनि यो चाहिँ हामी माइनोरिटी पनि पढ्न सक्छौँ।
हजुर।
अङ्गीकृत नागरिकता हकमा धेरै कडा हुनुपर्छ, रिजिड हुनुपर्छ, अरूको हकमा एकदम सफ्ट, एकदमै फ्लेक्सिबल हुनुपर्छ भन्ने मलाई लाग्छ।
फ्लेक्सिबल हुनुपर्छ, फ्लेक्सिबल हुनु पर्यो नागरिकको। हजुर, नागरिकको हकमा चाहे त्यो लिङ्गको आधारमा विभेद गर्नु भएन, होइन?
नागरिक हकमा जिनो नागरिकलाई नागरिकताबाट वञ्चित गर्न पाइन्न, किनभने नेपालको संविधानको धारा 10ले पनि त्यसलाई वञ्चित गर्न हामी स्टेटलेसनेस पनि बनाउनु हुन्न, हामी रेटिफाई पनि गरेका छौँ।
हजुर। हजुर सर, thank you. हजुर, एकदमै thank you so much sir. यहाँको एकदमै अत्यन्तै यो अमूल्य विचार होइन, यहाँको जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सको आधारमा यहाँले सेयर गर्नुभएको कुराहरू अत्यन्त महत्त्वपूर्ण, हाम्रो दर्शकवृन्दको लागि पनि अत्यन्त महत्त्वपूर्ण हुनेछ।
हस्।
हामी अन्तिम चरणमा छौँ। अन्तिममा चाहिँ अब यो जुन किस्ताबन्दीमा आइरहेको नागरिकता सम्बन्धी अधिकार छ नि, स्पेसल्ली वुमेनहरूको हकमा अथवा मार्जिनलाइज भनौँ न, अब LGBTIQ प्लसको हकमा, यस्तो यस्तो हकमा चाहिँ एकदमै किस्ताबन्दीमा आइरहेको अधिकारहरू छ भन्छु म चाहिँ यो, होइन? यसलाई चाहिँ अब पूर्ण रूपमा होइन, एकदमै हाम्रो मौलिक हकको रूपमा चाहिँ हामीले इन्जोय गर्न पाउने दिन चाहिँ चाँडै आओस् भन्दै, अब त्यसका लागि चाहिँ अब संविधानै विभेदकारी भएकोले गर्दा त्यो संविधान संशोधनको लागि पनि के गर्नु पर्ला भन्दै यहाँको अन्तिम प्रश्न एकदम छोटोमा।
हजुर। अब संविधान संशोधनलाई त मैले हेर्नुहोस् जहिले पनि यत्र महासन्धि सन्धिहरू रेटिफाई गरेका छौँ।
हजुर हजुर
डोमेस्टिकेसन गर्दाखेरि यो संवैधानिक अधिकारको रूपमा होइन, कानुनी अधिकार होइन, मौलिक हककै रूपमा संविधानको नागरिकताको पार्ट चाहिँ मौलिक हकमै राखेर चाहिँ जानुपर्ने मैले देख्दछु।
हजुर हजुर,
मौलिक हक हो भने त्यो चाहिँ दिनैपर्छ, तर संवैधानिक अधिकारमा मुद्दा लड्नु पर्यो, धेरै चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ।
दिनु पर्यो।
अब म नागरिकता भनेको त्यो नागरिकताले राजनीतिक अधिकार प्राप्त गर्छ, राजनीतिक अधिकार प्राप्त गरेन भोट हाल्ने अधिकार छैन, प्रतिनिधि चुन्ने अधिकार छैन, अब त्यसको चाहिँ नागरिकता भएन भने रोजगारीको हक पनि छैन, विदेश जान पनि सकिँदैन।
हो, केही पनि छैन।
यी सबै चाहिँ एउटा मुडो बराबर हुन्छ।
हजुर,
त्यसैले यो मौलिक हक हो, इनहेरेन्ट राइट हो, त्यसैले इनएलिनेबल राइट हो, यो कसैले हरण गर्न सक्दैन।
हो, हो।
यो मौलिक हकमै राख्नुपर्छ भन्ने मेरो मान्यता। यो संवैधानिक हकमा राखेर यो धेरै दुःख पाइएको अवस्था पनि छ र नेपाली जनता जो चाहिँ नेपालमै जन्मेको छ, नेपालकै रगतको नाता छ, नेपालको माटोको नाता छ, उहाँलाई वञ्चित गर्ने अनि महिला र पुरुषमा वञ्चित गर्ने इक्वालिटी भन्ने कहाँ गयो? गीतामा गीता लेख्दा त इक्वालिटी थियो भने आज त यो त 21औँ शताब्दीको मुलुक हो नि।
फेरि समानताको हक त हाम्रो मौलिक हकै छ नि।
समानता हकमा मौलिक हकमा पनि छ, फेरि समानता मौलिक हकमा राख्ने, नागरिकता चाहिँ फेरि संवैधानिक हकमा राख्ने, मौलिक हकमै राख्नुपर्छ त्यो भन्ने मेरो मान्यता हो।
हजुर, हस् sir, thank you so much हजुर, हजुरको समयको लागि एकदमै धेरै धन्यवाद।
हस्, धन्यवाद है। हस् हस्।
दर्शकवृन्द, आज हामीले नागरिकता हकसँग सम्बन्धित रहेर केन्द्रित रहेर कुराकानी गरेका थियौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर श्री चन्द्रकान्त गेवालीज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै जिज्ञासा प्रश्न भए हाम्रो फेसबुक तथा युट्युब च्यानल मार्फत सोध्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।